सानो प्रधान छ नि मैती घरमा उफ्रिया, बानेश्वरमा उफ्रिएछ, घोक्रो सुकी सुकी असु गाँसहरू खाएर चाहिँ आँखाभरि आँसु बोकेछ। सानोजी तपाईँ यहाँ आउनुहोस्, यो एमसिसीको बुदा 72 पानाको पढेर कुन पाना छ नि सही र बेसही छ नि क्रसिङ गरौँ भनेर चाहिँ एकचोटि बोला। 55 अरबमा यत्रो प्राकृतिक सौन्दर्यहरू जाऊँ न, हेरौँ न, कञ्चनजङ्घा कसरी हाँसेको छ, सगरमाथा कसरी मुस्कुराएको छ, नदी नाला छहरा छाँगा छ नि कसरी छ नि सुमसुमाइरहेको छ, हामी त देखिरहेछौँ नि। विद्वान भन्छ, विद्वानले लगेर खदियामा हाल्नु खोजिसक्यो, खाल्टो खनेर पुर्नु लागिसक्यो। भोलि अमेरिकन सेनाहरू भोलि एमसिसीको कानुनभित्र रहेछ नि, हामीले एउटा आवाज उठायो भने त हामीले गोली हान्छ नि। 60 वर्ष नागेकाहरूले त विश्राम लिनुपर्छ, उहाँहरू वृद्धाश्रममा गएर छ नि आश्रित भएर बस्नुपर्छ। नेपाल सरकारले चाहिँ वृद्धाश्रम बनाएर छ नि 60-65 कटेकाहरू आनन्दले चाहिँ सेवा सुविधा खाएर बस्ने हो नि त। 4 अरब 85 करोड यिनीहरूले लन्चमा खाइराखेको छ। यो लन्च खाएको पैसामा चाहिँ जनताले खबरदारी गर्दाखेरि त्यो पैसा त तिर्नु परेछ, कहाँबाट तिर्ने? अब बुढेसकालमा चाहिँ एस आराम गर्न फेरि आउने चुनावमा छ नि केही जनताहरूलाई छ नि मासु, फुल रक्सीहरू, पेट्रोलहरू हालेर ठाउँ ठाउँमा चाहिँ ललिपप दिएर फेरि जित्नु छ नि त। हिजो बेचेर चाहिँ नि आफ्नो छोराछोरीलाई चाहिँ सबै सेटल गरे, जनतालाई कालो पट्टी लगाएर। टनकपुर बेच्ने बेलामा पनि यस्तै भनेको थियो, महाकाली मेची काली गण्डकी सप्तकोशीहरू बेच्ने बेलामा पनि यस्तै आश्वासन दिएको थियो, पुरै झलल हुन्छ, पुरै फ्री हुन्छ, पुरै रेलै रेल हुन्छ, पुरै चाहिँ जतातता बाटो हुन्छ भनेर चाहिँ भनेको थियो नि त। फेरि के पाए? हामी आफैमा आफै विज्ञ छौँ, सबै ठाउँको ट्याक्स उठाउनु किन छ नि राल चुहारे छ नि 55 अरबमा कुद्ने? जनताले हुँदैन यो चिज छ नि, प्राणघातक छ, देश रहला कि नरहला भनेर जुन अहिले टाउको फुटा छ, आवाज खबरदारी गरेछ, टियर ग्यास खाएको छ, असु ग्यास खाएको छ, पानीको फोहोरा छ नि ढल्ने गरी हानेको छ भनेदेखि भोलि ती युवाको पनि दिन आउँछ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका पूर्व यातायात प्रमुख तथा ट्याक्सी व्यवसायी पूर्व अध्यक्ष सानु पूर्व छाने मगर। आज माइतीघर मण्डलादेखि बानेश्वरसम्म नो एमसिसी भन्दै विशाल र्याली, जहाँ आम युवाहरू एकबद्धता जनाएर घोर विरोध गर्नको लागि बानेश्वरतर्फ पुग्दै गर्दा सानुजी पनि त्यहाँ देखिनु भएको थियो र नो एमसिसी, हाम्रो देशलाई एमसिसी चाहिँदैन भन्ने नारा पनि घन्काइराख्नु भएको थियो। साँच्चै आज त्यहाँ के भयो? एमसिसी जुन आज सांसद भवनमा टेबल गर्ने भनिएको थियो, टेबल भयो भएन या के भयो? यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। मेकिङ नेपाल न्युज च्यानललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु।
आज बानेश्वरमा जे होस् आम युवाहरूको एउटा राम्रो उपस्थिति देखिएको थियो जुन एमसिसीको विरोध गर्नको लागि। नेपाल सरकारबाट पनि अत्यधिक मात्रामा प्रहरी परिचालन गरिएको पनि देखिएको थियो भने केही आन्दोलनकारीहरू घाइते भए भने एकजनालाई गोली चलेर गिदी छरपष्ट भएको भन्ने समाचार पनि सुनिएको छ। आजको सम्पूर्ण जानकारी एकचोटि हाम्रो दर्शकलाई प्रष्ट बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। देश र आम जनता र नेपाल भूमिप्रति गर्व गरिरहँदा घाइते भएर हात खुट्टा भाँचिएर शहादत प्राप्त गर्दा पनि केही फरक पर्दैन। किनभने अहिले तपाईँको सरसर्ती हेरियो भने टनकपुर, महाकाली, मेची, कोशी, काली गण्डकीहरू कसरी बेचे, कति नेपाली पस्ताइराखेको छ अहिले। कहिले कहिले चाहिँ तपाईँको बर्खा लाग्दाखेरि चाहिँ कोशीको साइरन बज्दाखेरि कति त्रास हुन्छ जनतामा। यदि नेपालको भएदेखि चाहिँ केही व्यवस्थित गरेर छ नि केही विकासमुखी हुन्थ्यो नि त। त्यसैको सन्दर्भमा यी नालायक भ्रष्टहरूले हिजोको चाहिँ टायर फ्याक्ट्री कहाँ गए, जनकपुर चुरोट कारखाना कहाँ गए, नेपाल पेपर कागज उद्योग छ नि कहाँ गए भनिदिन्छ नि।
कारखाना कहाँ गए?
यी नेताहरूले चाहिँ ट्रेड युनियन खडा गर्दै एउटा जमात बनाउँदै त्यहाँ लुटेर चाहिँ सबै कल कारखानाहरू बन्द गरे। र यसैको सन्दर्भमा अब लुट्न कहाँ पाइन्छ भनेर गइरहँदाखेरि अब एमसीसी भित्र्याएर एउटा सानो अमेरिकाको कम्पनी, एउटा एमसीसी कर्पोरेसन हो, त्यसको नाममा चाहिँ देशै बेच्नु लाग्दा त छ नि गोली खाएर घाइते भएर केही फरक पर्दैन। देश रहे नेपाल रहन्छ, नेपाल रहिरहनुपर्छ, तर म नरहँदा पनि केही फरक पर्दैन। त्यसैको हिसाबमा चाहिँ आज मैती गर्देखि चाहिँ बानेश्वरसम्म धेरै तनावग्रस्त भए, असु ग्यासहरू फाले, टेयर ग्यासहरू फाले, गोली पनि चलाए, तर जनतालाई केही फरक पर्दैन। मर्न तयार छ, तर नेपालको भूभागमा अन्य देशले चाहिँ राजगज गर्नु हुँदैन भनेर एउटा खबरदारी गरे हो। यस्तै गरी एमसीसीको हेर्ने हो भने हिजो श्रीलङ्काबाट किन फिर्ता गए, अहिले छ नि अफगानिस्तानको हालत के भयो र विभिन्न देशमा चाहिँ एमसीसीहरू छ नि किन भएन भन्ने चाहिँ छर्लङ्गै छ। त्यो भएर चाहिँ हामीले फतिमा सुमार आउने बेलादेखि नै भनेछौँ, तपाईँको सम्झौता 2078 साल मङ्सिर 8 महिना, मङ्सिर 8 महिनै पर्छ, मङ्सिरमै तपाईँको सम्झौता खारिज छ, किन जनता र चाहिँ सरकारमा चाहिँ लडाइँ गराइराख्नु भएको छ? तपाईँ चुपो लागि बस्नुहोस्।
तपाईँले भन्न खोजेको जसरी तपाईँलाई गण्डकी बेचियो हैन, लिपुलेक लिपुधरा बेचियो, जसरी चाहिँ वर्षको 1 खर्ब 21 अर्ब चाहिँ मुनाफा देशले पाउँछ भनेको सम्झौता गरेका चिजहरूमा पनि नेपाली जनताले धोका खाएका छन्। उनीहरूले चाहिँ एउटा जालझेल गरेर त्यो कामहरू गरियो र आज एमसीसीद्वारा यिनीहरूले देशै बेच्न लागेको हो। त्यसैले हामीहरूले खबरदारी गरेर एमसीसीलाई ब्याक हटाउने भन्न खोज्नुभएको तपाईँले?
यो के छ भने तपाईँको हिजो बेचेर चाहिँ नि आफ्नो छोराछोरीलाई चाहिँ सबै सेटल गरे, जनतालाई कालो पट्टी लगाएर होइन। अब अहिले एमसीसी छ नि 55 अरब जुन पैसा आएको छ नि, 55 अरबमा छ नि 4.5 अरब, 4 अरब 85 करोड यिनीहरूले चाहिँ नि लन्चमा खाइराखेको छ।
55 अरब आइसकेको छ।
4 अरब 85 करोड यिनीहरूले लन्चमा खाइराखेको छ। यो लन्च खाएको पैसामा चाहिँ जनताले खबरदारी गर्दाखेरि त्यो पैसा त तिर्नु परेछ, कहाँबाट तिर्ने? अब बुढेसकालमा चाहिँ एस आराम गर्न फेरि आउने चुनावमा चाहिँ नि केही जनताहरूलाई चाहिँ नि मासु, फुल रक्सीहरू, पेट्रोलहरू हालेर ठाउँ ठाउँमा चाहिँ ललिपप दिएर फेरि जित्नु छ नि त। नभए 60 वर्ष नागेकाहरूले त विश्राम लिनुपर्छ, उहाँहरू वृद्धाश्रममा गएर चाहिँ नि आश्रित भएर बस्नुपर्छ। नेपाल सरकारले चाहिँ वृद्धाश्रम बनाएर चाहिँ नि 60-65 कटेकाहरू आनन्दले चाहिँ सेवा सुविधा खाएर बस्ने हो नि त। त्यही भएर चाहिँ युवाहरूले चाहिँ यही नीतिहरू लागू गर्नुपर्छ भनेर चाहिँ एमसीसीको बारेमा चाहिँ गो ब्याक भनिरह। तपाईँ जानुहोस् फतिमाजी, जसरी तपाईँले चाहिँ आफ्नो पोकेटमा पठाउनु भएको थियो, तपाईँ अस्ति नै मङ्सिरमा आउँदाखेरि त्यही आफ्नै पोकेटमा लिएर गयो हुन्थ्यो भनेर त खबरदारी गरेको छ। भन्दाखेरि 55 अरबले चाहिँ देश चाहिँ उँभो लाग्छ, देश विकास हुन्छ, उनीहरूले चुनाव खर्च उठाउनु लाग्यो होइन। र फेरि त्यो 55 अरब नेपाललाई दिइरहँदा उसले चाहिँ 55 अरब चाहिँ नि 55 सयौँ खरब लान्छ क्या यिनीहरूले, खरबौँ खरब लान्छ। कसरी लान्छ भने नेपालको छ नि एउटा पहाड फोड्यो भने त खनिज पदार्थ टन्नै छन्, युरेनियमहरू टन्नै छन्। त्यो आँखा काटेर छ नि उनीहरूले चाहिँ एमसिसीकोमा चाहिँ सरकारलाई चाहिँ घचघचाएर अब एउटा कर्पोरेसन कम्पनीको त 4 अरब 85 करोड त खाइसक्यो नास्तामा, गर्लफ्रेन्ड घुमाएर सकाइसक्यो पैसा। त्यो भएर चाहिँ त्यो पैसा कहाँ गयो, त्यो पैसा छ नि फिर्ता दे, नेपाललाई एमसिसी चाहिँदैन, नेपाली आफै छ नि हरेक चिजको छ नि सक्षम छ भनेर त बारम्बार खबरदारी गर्दाखेरि यिनीहरू किन सुन्दैन? यिनीहरूको त त्यो लुट प्रविधि छ, जनतालाई चाहिँ कालो पट्टी लाउनै बानी छ, तर एक किसिम चाहिँ जनता पनि छ नि किन मौन? तर आजको विषयमा त युवा युवतीहरू त टन्नै उपस्थिति भएर चाहिँ नि खबरदारी गरे,
यसले काहीँ कतै सरकारलाई घचघच्याउने अथवा अलिकति ब्याक हट्ने काम गर्ला जस्तो लागेको छ आजको आन्दोलनले।
किन गरे छैन?
हिजो मत अधिकार लिएर गएपछि त्यो मत अधिकार दिएको सुहाउँदछ नि, देश नबेच, नेपाली आमा नरुवा, धरती टुक्रा टुक्रा नपार भने हो नि त। अब यसैको सन्दर्भमा तपाईँले हेर्ने हो भने त्यो 55 अरबमा छ नि राल चुहाउनुको सट्टा एनसेलको जुन उठ्न बाँकी छ नि ट्याक्स, त्यो उठाउन, ललिता प्रकरणको उठाउन, व्हाइट बडीको उठाउन, सुन तस्करीको उठाउन, अनि विभिन्न कारखानाहरू छन्, सिमेन्ट कारखानाहरूमा छन् कति बत्तीका ट्याक्सहरू उठ्नु छन्, त्यो उठाउन। त्यो उठाउँदाखेरि छ नि 8 खरब त उठ्नु छ पैसा, अनि 55 अरबमै चाहिँ देश बेच्नु खोज्ने, लाज लाग्दैन?
तपाईँहरू यसरी बाटोमा उफ्रिँदै गर्दा एमसिसीले देश चाहिँ विनाश गर्छ, विकास गर्दैन भन्दै गर्दा जो पटक पटक अर्थमन्त्री भएका रामशरण महत के भनिराख्नु भएको छ भने यो एउटा अनुदान हो, यो अनुदान लियो भने देश कायापलट हुन्छ भनेर ठुला मिडियामा ऋषि धमलाको कार्यक्रममा पनि बोलेको देखियो। एउटा हट एउटा सिट भन्ने प्रोग्राममा पनि एकजना त्यहाँनिर समथिङ के पत्रकार हुनुहुन्छ, मैले नाम बिर्सेँ, उहाँलाई पनि उहाँले अलिकति थर्काएको त्यहाँ देखिन्छ क्या। तपाईँहरू जस्ता पत्रकारले गर्दाखेरि यहाँ जनता भड्किराखेका छन्। यो अनुदान हो, कहाँ लगानी हो यो, कहाँ यहाँ सेना आउँछ, कहाँ देश विकास हुनलाई चाहिँ यसले विरोध गर्छ भनेर चाहिँ उहाँले बोलिराखेको देखिन्छ नि। तपाईँहरू किन उहाँहरू जस्तो विद्वानलाई तपाईँहरूले किन एउटा चाहिँ अपवादमा पार्दै हुनुहुन्छ? उहाँ गलत, म ठिक किन भनिराख्नु भएको छ?
गोब्रे दिमागले काम गर्छ, गोब्रे दिमागले काम गर्छ भन्नु न पहिले।
पिएचडी गरेका मान्छेलाई तपाईँ गोब्रे दिमाग भन्ने?
हे तेर्का छ नि, हे तेर्का कता कता फेल भएर आएछ नि नेपालमा चाहिँ पिएचडी भनेर चाहिँ भनेर हिँड्दा भइगयो नि। कुरा के रह्यो भने 14 अञ्चल 77 जिल्लामा, 77 जिल्लामा छ नि अनुदान भनेर छ नि कुन कुन जिल्लामा छ नि त्यो एमसिसीको अनुदान बाँडे यिनीहरूले, बाँडेछ, पाउँछ? हिजो पनि टनकपुरको छ नि सन्धि टनकपुर बेच्ने बेलामा पनि यस्तै भनेको थियो, महाकाली मेची काली गण्डकी सप्तकोशीहरू बेच्ने बेलामा पनि यस्तै आश्वासन दिएको थियो, पुरै झलल हुन्छ, पुरै फ्री हुन्छ, पुरै रेलै रेल हुन्छ, पुरै चाहिँ जतातता बाटो हुन्छ भनेर चाहिँ बोकेको थियो नि त। फेरि के पायो? अहिले नेपाली चाहिँ त्यो कोसो टापु छेउमा चाहिँ स्वा गर्दै खोला उर्लिँदाखेरि, नदी उर्लिँदाखेरि चाहिँ त्रसित भएर बस्दैनन्? कति बाढी पीडित भएर चाहिँ नि सप्तकोशीमा चाहिँ नि बगिएको छैन। हामी चाहिँ नि दुर्भाग्यमा परेका छौँ। अनि चाहिँ एमसिसीको 55 अरबले चाहिँ अनुदान भन्दैछन् उनीहरू सेलिब्रेटी बन्नु खोजेका, उनीहरू चुनावमा चाहिँ जित्नलाई चाहिँ पैसा बाँडफाँड गर्नु खोजेका। जसले नुनका सोझो गरेछ, अब यहाँ चाहिँ जनताले त्यो नुनको सोझो गरेको दे भनेपछि चाहिँ यिनीहरू त्रसित भए, यिनीहरू सेपलाइन हुनु खोजेछ भनिन्छ नि। डाक्टर रामशरण महत उहाँ चाहिँ त्यत्रो डक्टर भएर बुँदा पढ्न आउँदैन उहाँलाई। एमसिसीको 72 पानाको बुँदामा त लेखिएको छ नि त, नेपालको भौतिक संरचना एमसिसीको अधीनमा रहनेछ भने। नेपालको कानुन र एमसिसीको कानुन बाजियो भने स्वतः एमसिसीको विधान लागू हुनेछ, कानुन लागू हुनेछ भनेछ। र एमसिसीको केही चिज बुँदाहरू यदि एमसिसीले चाहिँ लागू गरेर नेपाललाई केही अप्ठ्यारो पर्यो भने र नेपालले चाहिँ सुझाव लिनु पर्यो भने मित्र राष्ट्रसँग चाहिँ सहकार्य गरेर अनि सहमति भएपछि लागू हुने भनेछ। यी चिज, यी बुँदा राम्रो हो।
भनेपछि जो पिएचडी होल्डर रामशरण महत जस्ता व्यक्ति, जो पिएचडी होल्डर तपाईँलाई चाहिँ मिनेन्द्र रिजाल जस्ता व्यक्ति, जो सेनाका प्रमुख भइसकेका रुकमान कटवाल जस्ता व्यक्तिहरू देशका गद्दार हुन्। तपाईँहरू चाहिँ देशको उन्नति प्रगति गर्ने, तपाईँहरू चाहिँ देशका गद्दार होइन भन्न खोज्नुभएको आफूलाई तपाईँले?
एमसिसीको नाममा आम जनता र आम नेपाली आमालाई रुवाएर चाहिँ धरती नै बेच्दाखेरि चाहिँ नि गद्दार हुँदैनन् उहाँहरू। यदि विद्वान र उहाँहरू एक दिन चाहिँ नि महान नेपालप्रतिको नेपाली आमालाई गर्व गरेको हो भने 72 पानाको एजेन्डा आफ्नो आफ्नो चाहिँ नि क्षेत्रमा चाहिँ नि किन पढाएर चाहिँ जनतालाई खुसी गर्नु सक्दैन? मेरै ठाउँको चाहिँ नि प्रदेश सांसद र चाहिँ नि प्रतिनिधि सांसद र त्यहाँका चाहिँ स्थानीय सरकारमा भएकाहरूले एमसिसीको बुँदा किन मलाई ल सानो प्रधान यसरी चाहिँ मैती घरमा उफ्रिया, बानेश्वरमा उफ्रिएछ, घोक्रो सुकी सुकी असु घाँसहरू खाएर चाहिँ आँखाभरि आँसु बोकेको छ। सानोजी तपाईँ यहाँ आउनुहोस्, यो एमसिसीको बुँदा 72 पानाको पढेर कुन पाना छ नि सही र बेसही छ नि क्रसिङ गरौँ भनेर चाहिँ एकचोटि बोला बोला भन्नु त भन्दैन नि। अनि विद्वान भन्छ, विद्वानले लगेर खतियामा हाल्नु खोजिसक्यो, खाल्टो खनेर पुर्नु लागिसक्यो। भोलि अमेरिकन सेनाहरू भोलि एमसिसीको कानुनभित्र रहेछ नि, हामीले एउटा आवाज उठायो भने त हामीले गोली हान्छ नि, हाम्रो सौन्दर्यहरू लुटिन्छ नि।
कहाँ लेखिएको छ गोली हान्छ भनेर?
किन लेखिएको छैन सबै?
कहाँनिर लेखिएको छ गोली हान्छ?
अनि किन यत्रो छ नि गएर चाहिँ टाउको फुट्या, हात भाँचिएछ, आज भर्खरै फेरि टाउकोमा छ नि गोली लाग्यो भने होइन भनिदिन्छ नि। के रहरले गएका हुन्, रहरले गएका हुन्?
ए बाबा, तपाईँ मलाई आज मलाई प्रश्न पारिदिनुहोस् त, अगर तपाईँले भने जस्तै देशघाती मतलब देश विरोधी हो, एमसिसीको रकम आउने अनुदान होइन जसरी भन्दै गर्नुहुन्छ, यिनै पार्टीमा धेरै विद्वानहरू पिएचडी गरेका व्यक्ति भएकोले गर्दाखेरि त होला नि गाउँ गाउँमा हामीहरूले सिंहदरबार पठाएका छौँ भन्ने मेयर साहबहरू, वडा अध्यक्षहरू, वडा सदस्यहरू, त्यहाँका कार्यकर्ताहरू चाहिँ उहाँहरूले भनेको सत्य छ, अभियन्ता समाजसेवीहरूले भनेको गलत छ भनेर त आजसम्म आवाज नउठाएको होला नि। तपाईँहरूले चाहिँ कहीँ कतै भ्रम त छर्दै हुनुहुन्न? प्रश्न पारिदिनुहोस् है आज मिडियामा।
किन हामीले भ्रम छर्नु? उहाँहरू सिंह बनेर छ नि, लुट सिंह, भ्रष्टाचारी सिंह, जनतालाई कालो पट्टी लाउने सिंह भएर छ नि रचगच गरिराखेको छ। अनि छ नि यहाँ छ नि हामीले छ नि गलत गऱ्यौँ, हामीले नराम्रो गऱ्यौँ। ए बाबा, त्यो 72 पानाको एजेन्डा पढौँ न, आम जनमासमा लगेर छ नि तेर्साम न, जनताले मान्छ भने म पनि छ नि मेरो, मैले अघि नै भने मेरो ठाउँको, मेरो जिल्लाको होइन, हामी सबैलाई छ नि तपाईँको एमसिसीको यो यो भनेर छ नि उहाँले चाहिँ दर्शाएर उहाँले छ नि हामीलाई तपाईँको ती बुँदाहरू चाहिँ राख्यो भने हामी पनि अनपढ त छैनौँ नि। तर देश बेचिनु लाग्यो, एमसिसीको नाममा चाहिँ अब हामी दबदबामा बस्नुपर्छ भनेर त चाहिँ सांसदहरूमै छ नि केही 9 बुँदा छ नि यो ठिक छैन भने त भन्दाखेरि चाहिँ त्यो चिज नमान्ने सरकारले त्यो चिज मनन नगर्ने, अनि चन्द्र सूर्यको चाहिँ गर्व नगर्ने, लाल झन्डा नफरफराउने, अनि फतिमाको छ नि हामी पोकेटमा गएर बस्नुपर्ने, एमसिसीको छ नि एउटा कोअपरेसन कम्पनीको छ नि झेलखानामा हामी छ नि थुनिनु पर्ने।
भनेपछि एउटा कम्पनीले देशलाई गुलाम बनाउन खोज्दैछ भन्न खोज्नु भएको
हो त, पक्कै हो त, त्यो छर्लङ्गै छ, देखिएको छ।
यही नै हो।
न किन हामी चाहिँ नि काम नभएर गएर माइती घर, काम नभएर बानेश्वर गएर प्रहरीसँग चाहिँ नि भागदौड गर्न कम्पनी हो त।
एमसिसी भनेको एउटा कम्पनी मात्र हो
एमसिसी अमेरिकाको एउटा चाहिँ नि एमसिसी कोअपरेसन भन्ने एउटा कम्पनी हो, जस्तो नेपालको नेपाल आय निगम कोअपरेसन, हुलास कम्पनी प्रालिक, जगदम्बा प्रालिक भन्ने एउटा कम्पनी हो नि।
भने जस्तै।
कम्पनीको अधीनमा देश दिने कति लाज मर्दो
भनेपछि यो अमेरिकाले हामी नेपालीलाई अनुदान दिएको होइन, यो एउटा कम्पनी हो, ऊ आफू लगानी गर्नको लागि आउँदैछ र यो लगानी गरे बापत उसले यहाँका सबै चिज लिएर जान्छ भनेर चाहिँ तपाईँले आम नेपाली जनतालाई भन्न चाहनुभएको सत्य कुरो यही हो।
होइन हो। हो त, सत्य हो नि, प्रश्न हो।
प्रश्न पारिदिनुहोस् है, मलाई चाहिँ केही थाहा छैन,
किन नि त्यो चाहिँ नि अमेरिकन सरकारलाई छ नि त्यो कम्पनीले चाहिँ नि बलियो बनाउनलाई चाहिँ 55 अरबमा चाहिँ नि सबै सर्वम सत्ताहरू बेच्न खोजिएको छ, प्राकृतिकहरू बेच्न खोजिएको छ।
किनभने नेपाल सरकारले यो अनुदान हो भनिरहेछ। हजुर।
सबै चिज उसको अधीनमा भएपछि नि युरियन भएका यहाँका चाहिँ खनिज पदार्थहरू सबै उसले लिएर जाँदैन रातारात। उसको एरियामा एमसिसी जहाँ बसेको हुन्छ त्यो ठाउँमा त हामी त हिँड्न पनि पाउँदैनौँ क्या। अलिकति चोर्को बोल्यो भने गोली हानिदिन्छन्, बुट बजार छन्। अहिले चाहिँ के जस्तो लागेन, ए यिनीहरू काम नगरेर चाहिँ नि उफ्रिया, यिनीहरू चाहिँ नि ए जनतालाई चाहिँ गरे भने भोलि त्यो लागु हुने दिन पस्ताएर कोही नरहन्। नेपाली आमाको छाती बलियो छ, नेपाली आमाले एकदम गर्व गरेछ। अझैसम्म छ नि कुनै देशसँग छ नि गुलाम भएको छैन, होइन, गुलाम हुन पनि चाहन्न भन्दैन। 55 अरबमा यत्रो प्राकृतिक सौन्दर्यहरू जाऊँ न, हेरौँ न।
कञ्चनजङ्घा कसरी हाँसेको छ, सगरमाथा कसरी मुस्कुराएको छ, नदी नाला छहरा छाँगा छ नि कसरी छ नि सुमसुमाइरहेको छ, हामी त देखिरहेछौँ नि त। हाम्रो प्राकृतिक र हाम्रो भूभागमा त हामी कता कता गएर चाहिँ रमाएका छौँ नि त। ती चिजहरू पाउँदैन न भोलि हामीले एमसिसी लागू भयो भने। त्यो बेला नै हामी खबरदारी नगर्ने
हाम्रो बोल्ने स्वतन्त्र पनि जानेछ, हाम्रो सुन्दरता पनि जानेछ, हाम्रो पहिचान पनि सिद्धिनेछ भन्न खोज्नुभएको।
हो। हत्या सिद्धिनेछ, हो, शिर निहुरिन्छ, भोलि बलात्कार हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, बुट बजार हिँड्छ, बुट।
कसैको गुलाम नभएको देश उपनिवेशमा परिवर्तन हुन्छ भन्न खोज्नुभएको।
अझैसम्म कहीँ शिर झुकेको छ? अब यिनीहरूले झुकाउन लागेको छ, व्यक्तिगतबाट चाहिँ झुकाउन लागेको छ। भनिन्छ नि आम 3 करोड नेपालीप्रति नफर्किने, माया नगर्ने, हिजो स्वस्तिक चिन्ह लिएर मत अधिकार लिएर छ नि के हो भनेर नबुझ्ने, जनतामा 72 पानाको एजेन्डाहरू गएर नतेर्साउने, अनि हाहा हु
यही कुरो तपाईँले यही कुरो भन्दाखेरि डाक्टर रामशरण महतलाई चाहिँ पत्रकारज्यूले त्यो सोद्धाखेरि तपाईँहरू किन जनताको माझ जान सक्नु भएन भन्दाखेरि हामीलाई अलरेडी जनताले चाहिँ भोट दिएर जिताएर यहाँ पठाइसकेको, कुनै काम गर्दा हामीहरूले सोधिराख्नुपर्ने आवश्यकता छैन। हामीहरूले जनताकै विकास र जनताकै राम्रोको लागि यो एमसिसी लागू हुनुपर्छ भनिराखेको हो पनि भनिराख्नु भएको छ। फेरि जनताले कहीँ विरोध गरेको छैन भनिराख्नु भएको छ।
ए तेर्का तपाईँले चाहिँ नि छर्लङ्गै देख्नु भएको छ। हेर्नुहोस् पत्रकारज्यू, छर्लङ्गै देख्नु भएको छ। किनभने हिजो भूकम्प पीडितमा जस्ता चोरेर जस्ता छ नि हैकम गरेर लुटेर लगेको हामीले छर्लङ्ग देखेछौँ नि, देख्यौँ नि। र कोरोनाको नाममा चाहिँ राहत छ नि कता कता गएर चाहिँ कति चामलहरू कुहेको चामलहरू लुकाएर कति चामलहरू बेचेर त छ नि लुटेर खाएको देखेछौँ नि, देखेको छैनौँ? देखेछौँ नि। को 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 भन्ने नाम त मलाई त नाम पनि आउँदैन। तर अहिले चाहिँ यिनीहरूलाई लुट्न नपाएर चुनाव बलियो बनाएर चाहिँ चुनावमा छ नि अब फेरि मासु रक्सी पेट्रोल छप छप त्यो गर्नलाई छ नि 55 अरबको खेल भइरह। अनि अब चाहिँ उताबाट चाहिँ एउटा कम्पनीले चाहिँ तँलाई चाहिँ नि 4 अरब 85 करोड दियो होइन, लागिसक्यो होइन, कि त्यो मेरो लगानी फिर्ताले कि मेरो छ नि मैले जे जे भने छ नि त्यो गर भनेर छ नि सुरु गर्छु भनेर भनेपछि यिनीहरूलाई चाहिँ जनताले दबाब दिएपछि हाम्रो स्वस्तिक चिन्हको सराप नलागुन् भोलि भनेर चाहिँ यिनीहरूलाई चाहिँ र्याख र्याख पारेपछि अहिले हिरोको चिन्डो उँधो न उँभो खाउँ कि ओकलौँ, यी भ्रष्टहरूलाई त्यो भइरहेको
मेरो लगानी लागिसकेको छ, म काम गर्न सुरु गर्छु। तपाईँहरूले जसरी उहाँहरूले अब आउँदै गरेको होइन, ठिक छ, तपाईँले त्यो खाउँ कि उकालौँ भन्दै गर्दा अब चुनाव पनि नजिकै आउँदैछ। अब तपाईँलाई चाहिँ वैशाख 30 गते त चुनाव पनि तोकिसकेको अवस्था छ। जसरी उहाँहरूले चुनावभन्दा अगाडि नै एमसिसी पास गर्ने जुन एउटा काम गरिराख्नु भएको छ त त्यो चुनावले फेरि उहाँहरूलाई ल्याउने नल्याउने त फेरि जनताले त मतदान गरेर त रोज्लान् नि त, त्यसले पनि त केही न केही देखाउला नि त।
हो। धन्यवाद तपाईँलाई, धन्यवाद, एकदम बुझ्नु भएछ अहिले। हो, अबका युवा
गलत गरेको छ भने त जनताले त्यहाँनिर त्यही चुनावबाट थाहा हुनेछ। साथै नेपाली जनताले कस्ता प्रतिनिधि रोज्लान्, यिनै प्रतिनिधि रोजे भने यिनै ठिक रहेछन्, नयाँ प्रतिनिधि रोजे भने अनि नयाँले केही गर्लान् भन्ने न हो। हेरौँ न त, किन आज टाउको फुटाउन तपाईँहरू चाहिँ बारम्बार माइती घर मण्डला जानुहुन्छ?
भनेपछि त यो छ नि जसले छ नि माग्न आउँछ त्यसैलाई छ नि सिग्नेचर गर्दै सम्झौता गर्दै पठाइदिँदा भइगयो नि त। हामीले आफ्नो गर्व नगर्नु। वंशजको आधारमा चाहिँ मैले नेपाली नागरिक लिएको छैन, म एउटा चालकको हिसाबले चाहिँ मैले लाइसेन्स लिएको छैन। हामी आफैमा आफै विज्ञ छौँ। सबै ठाउँको ट्याक्स उठाउनु किन छ नि राल चुहारे छ नि 55 अरबमा कुद्ने? अनि जनतालाई जहिले चाहिँ त्रास र छ नि जहिले मुठभेडमै यिनीहरूले गर्ने। युवा जाग्दैछन्, वृद्ध आश्रम छ नि तपाईँको हेरौँ न 1-1.5 महिना अगाडि अफगानिस्तानमा चाहिँ गद्दाफीको के हालत भयो देखेछौँ नि, देखेछौँ नि हामीले। गद्दाफी कसरी गरेर यसरी शरण लिनु पर्यो। भोलि यही हिसाबको जनताले हुँदैन यो चिज छ नि प्राणघातक छ, देश रहला कि नरहला भनेर जुन अहिले टाउको फुटा छ, आवाज खबरदारी गरेछ, टियर ग्यास खाएको छ, असु ग्यास खाएको छ, पानीको फोहोरा छ नि ढल्ने गरी हानेको छ भनेदेखि भोलि ती युवाको पनि दिन आउँछ, तिनीहरूले पनि भोलि चाहिँ गद्दाफी नगरिदिउँ। म त यो आग्रह अनुरोध गर्न चाहन्छु।
होइन भने जनताको स्वस्तिक चिन्हको छ नि ख्याल गरौँ। हामी महान छौँ, हाम्रो शिर ठाडो छ, कहिले झुकाउन हामी सक्दैनौँ,
र झुक्दैनौँ पनि।
झुक्दैनौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जुन सेरोफेरोमा रहेर आज हामीहरूले जुन संवाद गऱ्यौँ, जुन शब्दहरू केलायौँ, अरू त्यस्ता कुनै शब्द पनि बाँकी छन् भने प्रष्ट हुने गरी हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
चार जात 36 वर्णको फुलबारीमा सबैको सद्भाव कायम रहेको हामी नेपालीमा कहिले पनि कुठाराघात र कालो पट्टी लगाएर कालो चस्मा लगाउने काम नेताज्यूहरूले छ नि नगरिदिउन्। र 14 अञ्चल 77 जिल्लाका हाम्रा भाषा पहिचान र नेपालीको सद्भाव सदा खुसी र छ नि शिर सधैँ ठाडो हौन् भन्ने शुभकामना र सन्देशका साथ यो एमसिसीको लागि नौडा बुदालाई हेरेर आम 14 अञ्चल 77 जिल्लाबाट छ नि जो जो आफ्नो सिप छ, सिपको आधारमा आफ्नो आफ्नो छ नि सिपको हतियार लिएर छ नि जाग्नुपर्छ, खबरदार गर्नुपर्छ। नभए छ नि देशै नरहला भन्ने आमा रोइरहेको छ हैन। यी आमा रोइरहेको अवस्थालाई छ नि मध्यनजर गरेर छ नि आम नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनी र युवा शक्ति, मजदुर शक्ति र विद्यार्थी शक्तिहरू सम्पूर्णलाई 10 औँला जोडेर म नमस्कार गर्दै यी खारिज भएका एमसिसीलाई फेरि यिनीहरूले टेबलमा लगिराखेको छ। टेबलबाट छ नि सिधै फतिमाको खल्तीमा हालेर अमेरिका उहाँको जुन कम्पनी छ त्यही कम्पनीकै छ नि उहाँकै टेबलमा लगेर राखिदिन छ नि सम्पूर्णलाई म आग्रह र अनुरोध गर्दछु। हस्त नमस्कार, धन्यवाद।
हस्, यहाँलाई पनि आफ्नो अमूल्य समय, अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल मिडियाको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद र मलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्ते।